माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
गरेर सुन्दाखेरि पनि अहिले पड्काउँ जस्तो, तर के गर्नु भएन। अब आफूले फेरि मान्छे पनि चाहिरहेछ, अब काम गर्नु पनि परेछ।
अब काममै जाँदैन भनेर यतिका दिन बस्यो घर, काम जान मन लागेको थिएन।
उल्टा हाल्यो हुन्छ होइन, जङ्गल जस्तो जता पऱ्यो नि।
उहाँ नि काठ मिस्त्री, यहाँ त सबै मिस्त्री मिस्त्री, श्यामले अलराउन्डर।
मिस्त्रीले हानेपछि ढुङ्गा त पक्ला पक्ला गइसक्यो।
कलर पनि गर्नुहुन्छ होइन? यो ढुङ्गामा बसेपछि गौँथली मुया साहबको याद आइहाल्छ। उहाँ यतापट्टि बसेर म यतापट्टि बसेर कति गफ गरिन्थ्यो। खोइ दिनु नि त, म यो बोक्छु है।
पानी नै नचलाउनु
है ल ल, फेरि म त्यहाँ अब बारीमा बाँड कुरेको थिएँ, दाइले देखेर फ्याट आएको।
होइन, फेरि जाउँ न।
जाउँ जाउँ ल है है, म चाहिँ लागेँ ल, आउनु आउनु ल जागिर भाइ ल।
ल जाउँ जाउँ। ल ल ल ल ल
त्यहाँ धारो चढेर खाइरहेको धारो राम्रो धारो ढुङ्गे धारो थियो हाम्रो बाबु। त्यहाँ धारो चढेर खाइरहेको धारो राम्रो धारो ढुङ्गे धारो थियो हाम्रो बाबु। कहाँ के भयो कस्तो भयो है, अन्त पाइप हालिदिएको थियो। आफ्नो जरिन त्यहाँ आउनुपर्ने, जहाँ गए पानी त्यहीँ खानुपर्ने। मेरो भाइ भतिजाहरू कहाँबाट आउनुभएछ, के गर्नुभएछ, आज कसरी गर्नुभयो भने एकदम खुसी लाग्यो नि मलाई। मलाई त अचम्म खुसी लाग्यो। म त मन आनन्द आयो त्यहाँ गएर हातबाट धोएँ भने पानी सानी खाएँ भने मेरो भाइ भतिजाहरू कहाँबाट सरी भएछ आज जस्तो लाग्यो है। मलाई खुसी लाग्यो नि आज। ल।
ओहो, यहाँ त पहिला पाइपको धारो थियो, अहिले त ढुङ्गाको धारो राखेको छ। पानी पनि गजब मिठो छ, ढुङ्गाको धारोको पानी एकदम स्वादिलो।
बेला कहिले ओह्रालो कहिले उकालो, यो ढुङ्गा बस्नु पऱ्यो, एकछिन थकै मार्नु पऱ्यो। के गर्ने होला अब यो भास्कर सरले पनि के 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 भने अब हिजै अब जाने सँगै जाने भनेर भन्नुभएको थियो, कहिले फेरि बिच बाटोमा आएर ए म त जान्न त मात्र गएर बुझेर आइज भनेर भन्नुहुन्छ। होइन भास्कर सर त बोलेर पादे ठेगान नहुने कसो कसो म भास्कर सर भन्दा त मलाई कता कता हाम्रो मुक्ति दादा पनि ठिक लाग्न थाल्यो। त के गर्नु फेरि पैसा त फेरि भने बेला दिन्छ, बढी नै दिइरहेछ, के गर्नु अब भने नमान्नु भने पनि भएन, घरि कता जा भन्छ घरि के भन्छ, करार करकर गरेर हैरान। अब आज पनि अब गाउँमा आइयो, अब मोते दाइ र झाँक्री दाइले भेट्ने हो कि होइन के गर्ने होला, थकै लगाएर थकै मारौँ भनेर यसो बसेको ढुङ्गामा। होइन कतै यो मोते दाइ र झाँक्री दाइले मलाई यो झुकाइरहेको हो क्या हो, जसरी पनि आज भेटेर चाहिँ फाइनल कुरै गर्नु पर्यो, भएन।
होइन गर्मी पनि कस्तो भएको हो यो, लास्टै गर्मी हो, आज गाह्रो पनि भइरहेछ।
ए म मोती दाइलाई खोज्दै आएको, यहीँ बसिरहनु भएको रहेछ।
म त यतै यहाँ गाह्रो भएर
अनि खै त झाँक्री दाइ खै त झाँक्री बा?
झाँक्री बा अब तलैबाट जानुभयो, त्यहाँ एक दुईजना बिरामी छ अरे, त्यहाँ बिरामीलाई झारफुक गरेर जानु छ भन्यो, झाँक्री दाइ उताबाटै जानुभयो तलैबाटै, म चाहिँ यो बाटो उकालो लागेको नि।
ए होइन मोती दाइ, तपाईँहरू जहिले आउँछु आउँछु भन्नुहुन्छ, झुलाइरहनुहुन्छ झुलाइरहनुहुन्छ होइन, आउनु चाहिँ कहिले? यसो गरेर त खै के होला जस्तै छैन। अनि फोन गऱ्यो खालि फोन गऱ्यो, त्यही भएर त म भेट्नै आएको, अनि सल्लाह गर्नु पऱ्यो भनेर। अनि यसरी त भएन नि, अब आउने नआउने पक्का कुरो गर्नु पऱ्यो के।
त्यसो भएपछि मात्र चाहिँ अलिक हुन्छ, नत्र त तपाईँलाई फोनमा कुरो गऱ्यो, फोनमा कुरो गऱ्यो, आउँछु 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 मात्रै, जहिले आउँछु मात्रै, आउनु चाहिँ कहिले होइन। अनि मलाई त टेन्सनै भइसक्यो। अनि उता कार कार गरे गरे के गर्नु, कताको टेन्सन सहनु मैले? तपाईँहरूले यता निदै दिने नै होइन, मलाई त साह्रै गाह्रो परेको हो। हेट, तपाईँहरू त छेबारो जस्तै रहेछ क्या, रङ फेरे फेरे गर्ने भने जस्तो आउँछु आउँछु भन्नुहुन्छ, फोन गऱ्यो ल ल हुन्छ हुन्छ आउँछौँ हामी मिलाउनु लाग्छौँ यता भन्नुहुन्छ, आउने कहिले होइन।
त्यस्तो होइन जन्तरे भाइ, हामी आउनु त आउने नै भने हो। अब यहाँ अब सबै व्यवस्थित मिल्दैछ। होइन जन्तरे भाइ, आउन त आउने हो, तर जहाँ गए पनि जहाँ काम गरे पनि अब पैसै कमाउनु हो हामीलाई। यहाँ पनि त अब फुलबारीमा काम गरिराखिया छ। अब सानो मुखिया साहबले नदेख्ने गरी, उहाँले थाहा नपाउने गरी, उहाँ नभएको बेलामा अब हामीले फुल दिनको 4-5 झोला 4-5 झोला हामीले त्यो अर्को अनिल भन्ने फुल व्यापारीलाई हामीले फुल बेचिराखेको छ। अब कमाइ यहीँ नै भइरहेको छ। अनि त्यहाँ गएर पनि त्यही नै हो, यहीँ नै कमाइ भइरहेको छ। यहीँ कमाइ हुन्जेल अब यहाँ अहिले माली पनि छैन, माली नआउन्जेल सानो मुखिया साहबले थाहा नपाउन्जेल अब यहीँ नै हाम्रो कमाइ भइरहिहालेको छ, यहीँबाट अब सप्लाई भइरहेको छ, अब फुल बेचिराखेको छ। बरु यसो गरौँ न जन्तरेजी, अब त्यो अनिल भन्ने फुल व्यापारीलाई चाहिँ हामी फुल दिँदैनौँ, अनि अब तपाईँलाई फुल दिन्छौँ, भास्कर सर र तपाईँ भएर बरु फुल उता लगेर हामी यताबाट सप्लाई गरेको फुल उता लगेर बेच्नु न बरु, त्यसो गरौँ न, हुन्न र?
कुरो सही हो मोती दाइ। अब यता तपाईँलाई पैसै कमाउनु हो, अब त्यसरी फुल पास गरिदिनु भएपछि अब हाम्रो लक्ष्य भनेको जसरी नि मुक्ति दादालाई सिद्धाउनु नै हो। अब यता फुल भास्कर सरसँगै म यो फुल लिएर गएर उता बेच्छु, अनि यता तपाईँले पैसा कमाउने लक्ष्य तपाईँको पनि पुरा हुने, उता साँप पनि मर्ने, लौरो पनि नभाँचिने। जसरी पनि मुक्ति दादालाई तलै झार्नु थियो, त्यसो गरेपछि भास्कर सरले पनि हुन्छ भनिहाल्नुहुन्छ, त्यसो गर्नुपर्छ। राम्रो आइडिया दिनुभयो, सही कुरो गर्नुभयो मोती दाइ। अब उता हाम्रो लक्ष्य भनेको मुक्ति दादालाई सकाउनु, तपाईँको लक्ष्य भनेको पैसा कमाउनु, सर्प पनि मर्ने लठी पनि नभाँचिने। म उता लगाएर मैले पनि व्यापारी चिनेको छ, तपाईँ बट्टाबाट यताबाट फुल ल्याउनुहोस्, हामी उता लगेर बेचिहाल्छौँ। त्यसो भएपछि तपाईँलाई पनि पैसाको पैसो भयो, हामीलाई पनि यता मुक्ति दादालाई जसरी पनि तल गिराउने कुरो भयो।
हामीलाई भनेको जसरी पनि अब पैसा चाहिए हो जन्तरे भाइ, अब पैसै कमाउनु पर्यो हो। अब तपाईँ हामी भनेको पहिल्यैदेखिको चिनजानको साथी, सँगै काम गरेको साथी। त्यो अनिल फुल व्यापारी भनेको त्यो त अब अस्ति भर्खरै पछाडि अब त्यो मालीले चिनाएको हो, अब त्यसको के भरोसा र? अब त तपाईँले नै दिनु हो नि, तर फुल हामी सक्दो तपाईँलाई नै दिने, जति यहाँबाट अब लान सक्छ त्यो सबै तपाईँलाई नै दिने हो। हामीले अब त्यहाँबाट झिकाउन सकेको फुल जति, तर उधारो चाहिँ हुँदैन नि।
पैसा अहिले छोडिदिउँ त, अहिले दिइराख्नुहुन्छ त एडभान्स?
ए भयो भयो, पर्दैन। अब जतिखेर फुल दिने त्यतिखेर पैसा लिनु, एउटा हातमा फुल एउटा हातमा पैसा, त्यतिखेरै गरौँला।
ए ल त ल, त्यसो
अहिले चाहिँ अब पैसा नलिउँ।
पैसा त कति हो कति हो हाम्रो भास्कर सर, यो त मलाई बाटो खर्च दिएको चिया खर्च भनेर पैसा त ए पैसा बोराको बोरा छ नि हाम्रो भास्कर सरसँग त,
बाटो खर्च
बाटो खर्च त हो।
त्यत्रो पैसा,
पहिला यता मुक्ति दादासँग हुँदाखेरि 500 1000 यस्तो दिनुहुन्थ्यो, ए यत्रो बिटाको बिटाइदिने भने मलाई त, म त यताउति हिँड्दाखेरि त अहिले त पैसै पैसा बोकेर हिँड्ने गरेको छु। अब
त्यत्रो पैसा बाटो खर्च, ओहो,
चिया खा भनेर यसो फालिदिनुहुन्छ उहाँले त, उहाँ त पैसै पैसा भएको मान्छे होइन नि, म कसरी हिँड्नुहुन्छ उहाँ। ठिक भएर त तपाईँलाई पनि त्यतापट्टि लागौँ भनेर भन्नु खोजेको हो। अब तपाईँ यता यस्तो भन्नुहुन्छ, यो आइडिया पनि नराम्रो त होइन, ठिकै छ।
त्यत्रो पैसा बाटो खर्च चिया खान, ओहो, यत्रो पैसा है जन्तरे भाइ, ओहो। ल अब हामी पनि यहाँ सानो मुखिया साहबले थाहा नपाउन्जेल चाहिँ अब यहीँ भइहाल्छौँ। छसक्क केही गरी यहाँ सानो मुखिया साहबले कतै थाहा पाउनुभयो र अरू कसैले यहाँ थाहा पाएर केही थाहा भयो भनेदेखि हामी आइहाल्ने है, त्यहीँ काम गर्नलाई त्यहीँ आउने आइहाल्ने हो।
ए त्यसको लागि चिन्तै नगर्नु नि, चिन्तै नगर्नु। त्यो अघि नै भनेको कुरो चाहिँ बरु त्यो आइडिया चाहिँ बरु हुनुपर्छ।
ए त्यो त भइहाल्छ नि भने।
ल अब अहिले छुट्छु म पनि, अब जानुपर्छ। ल लागेँ है, त्यो भेटौँ भनेर आएको।
ए ए हस् हस् हस्, कुरो त्यही हो है जन्तरे भाइ।
ल ए ल ल ल ल
कता अब यहाँबाट सँगै काम गरिरहेको जन्तरे भाइ फुत्त हामीसँगबाट छुटेर गएको थियो। अहिले त पैसै पैसा, यता पनि पैसा उता पनि पैसा, अचम्म होइन। यो झाँक्री चाहिँ यतिखेर कहाँ गयो भने जन्तरे भाइ आयो बेला ठ्याक्क सल्लाह गरेर कुरो मिलाउन पाए भने हुन्थ्यो नि। अब उही छैन यतिखेर, अब मैले मात्रै के निर्णय लिनु। अब सँगै काम गरे भाइ अब साथी, अब पैसै पैसा छ ऊ, यता पनि पैसा उता पनि पैसा। यहाँ अब सानो मुखियाको काम गर्दाखेरि कहाँको पैसा देख्न पाउनु। अहिले अब पैसै पैसा, अब हामीसँग त कहाँ पाउनु त्यत्रो पैसा। त्यही पनि भास्कर सरले चिया खान बाटो खर्च भनेर दिएको अरे त्यत्रो पैसा। अब हामीले यत्रो फुल बेचेर चोरेर यसरी फुल बेच्दा बेच्दा यत्रो पैसा छैन, अब कहाँबाट हुनु। अब खै अब जसरी पनि फुल भट्टाभट जति हुन्छ त्यति अब सानो मुखिया साहबले थाहा नपाउने गरेर सबै बेच्ने हो, भट्टाभट बेच्ने हो। अब चाहिँ जसरी नि पैसै कमाउनु हो। ए जानु पऱ्यो अब जति अब गन्थन गर्ने एक्लै, अब झाँक्री कहाँ कहाँ अब हिँड्ने। अब
साह्रै थकाइ लाग्यो, कहिले ओह्रालो कहिले उकालो, यो ढुङ्गा बस्नु पऱ्यो, एकछिन थकाइ मार्नु पऱ्यो। होइन यो भास्कर सरले त लास्टै दुःख दिनुभयो, कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ। त्योभन्दा बरु त हाम्रो मुक्ति दादाकोमै ठिक थियो, एकदम नजिकको विश्वासिलो पात्र भएर बसिएको थियो, काम पनि गर्नु पर्दैन थियो त्यति, हिसाब किताब लेख्यो यताउति गऱ्यो बस्यो। के गर्ने अब अहिले चाहिँ कहिले यो डाँडा पाखातिर यता गएर बुझेर आइज भन्छ, कहिले के भन्छ, साह्रै तनाव भने कति उकालो ओह्रालो गर्नु। पहिला त अफिसमा बसिरहने, हर हिसाब लेख्ने बुझाउने त्यस्तै थियो। अब अहिले फेरि दोहोऱ्याएर मुक्ति दादा कहाँ जाउँ भने फेरि कुन नाक लिएर जाने, जानु पनि अप्ठ्यारो छ, अब गइहाल्नु नि भएन। तर के गर्नु, मुक्ति दादाले भन्दा पैसा चाहिँ फेरि दिन्छ, फेरि पैसा चाहिँ भने जस्तै दिन्छ। तर के गर्नु, कामै बढी लाउने कामै बढी लाउने, कस्ता कहिले कता कहिले कता कराउने त्यत्तिकै। अब अहिले यस्तो यो पाखा पखरतिर डुली हिँड्नु पऱ्यो। अब उता भइदिए भए मजाले अरूलाई काम लगाउने, मजाले बस्नु पाइन्थ्यो। के गर्नु, साह्रै दुःख पाइने भयो, के गर्ने होला।
दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।